दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय रवि लामिछानेलाई मात्रै थुनामा पठाएर किन ठूला ठूला नेता माधव कुमार नेपाल जस्ता नेताहरूलाई र भ्रष्टाचार गरेकै छन् भनेर अदालतले बताइराखेको अवस्थामा पनि धरोटीमै रिहाई गरिन्छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान नै चलाएको छ र पैसा उठाइराखेको छ। दर्शक महानुभावहरू, यी र यस्ता धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सहकारी ठगीको मुद्दामा अदालतको आदेशले जेल परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व मन्त्री रवि लामिछानेलाई छुटाउन भन्दै पैसा उठाउने काम सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र रवि लामिछानेका समर्थकहरूले क्युआर कोड मार्फत सङ्कलन अभियान चलाइराखेका छन्। सामाजिक सञ्जालमा तीव्र पारिएको यो अभियान अन्तर्गत देश तथा विदेशमा बस्ने नेपालीहरूले दमादम पैसा उठाइराखेका छन्। पैसा उठाउने केही व्यक्तिले फेसबुकमा सार्वजनिक गरेको विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी नामको बैंक खातामा रकम जम्मा गरेको देखिएको छ। ट्रान्जेक्सन डिटेलमा पैसा उठाउनुको कारण रवि दाईलाई समर्थनको लागि उल्लेख गरिएको छ। कार्यकर्ता तहमा पैसा उठाउने क्रम चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले संस्थागत रूपमा सभापति बचाउ अभियान चलाइरहेको छ। पार्टीको तेस्रो स्थापना दिवसको अवसर पारेर रवि लामिछानेको निर्देशनमा केन्द्रीय सचिवालय बैठकको निर्णय अनुसार अभियान अन्तर्गत हस्ताक्षर सङ्कलन भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता रविका समर्थक सहित केही नाम चलेका कलाकारले पनि हस्ताक्षर गरेका छन्। अमेरिकामा छँदा रविसँगै बसेका पुराना अभिनेता रमेश उप्रेती र अहिलेका चर्चित अभिनेता विपिन कार्कीले वनस्थली स्थित रासपाको कार्यालय पुगेर रवि लामिछानेलाई छुटाउने अभियानमा एकबद्धता जनाउँदै सही छाप गरेका हुन्। दर्शक महानुभावहरू, रवि लामिछानेले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा 5वटा जिल्ला अदालतमा मुद्दा खेपिरहेका छन्। रवि लामिछाने अहिले भैरवा कारागारमा छन्। तर रवि लामिछानेको कसुर कोही नभएको, तर यो सरकारले, दुई तिहाईको सरकारले नेपाली काङ्ग्रेस र नेकपा एमाले ले मिलेर रवि लामिछानेलाई यसो गरेको बताइएको छ। हो दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 10 लाख भोट रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीले एमाले र काङ्ग्रेसको तानी दिएको भनेर यति बेला नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू निकै आक्रोशित रहेको भनेर सार्वजनिक रूपमा केही नेताहरूले बताउने गरेका छन्। यसैबीच बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा मुद्दामा धरौटीमा छाड्ने जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै उच्च अदालत बुटवलले उनलाई पूर्वपक्षको लागि थुनामा पठाएको हो। यसबीच रवि लामिछानेले काठमाडौँको दिल्ली बजार कारागार आउन कारागार विभागमा निवेदन पनि दिएका थिए, तर गृह मन्त्रालयले निर्णय नगरेपछि काठमाडौँ आउने चाहना पूरा भएन। भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रतालाई कतिपयले यसमा जोडेर चर्चा गरेको पनि पाइएको छ। जेल सरुवा नभएपछि असार 7 गते रवि लामिछानेले भैरवा कारागारबाटै 20 पृष्ठको विवरण प्रस्तुत गरेका थिए। त्यसैका आधारमा रवि लामिछानेले हस्ताक्षर अभियान चलाएको बताइएको छ। सुशासन, पारदर्शिता र राजनीतिक नैतिकताको नारा उठाएर एकाएक राजनीतिमा उधाएको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति माथि सरकारले राजनीतिक प्रतिशोध साधेको दावी गर्दै आएको छ। कारण भनेकै नेकपा एमाले र नेपाली काङ्ग्रेसका 10 लाखभन्दा बढी भोट रविले लगेको कारणले भनेर बुझिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, विशेष अदालतले पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल 35 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा अदालतले धरोटीमा छाड्ने आदेश दिएको हो। लगत्तै माधव कुमार नेपालले धरोटी रकम बुझाएका हुन्। यसैबीच विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले उनलाई धरोटीमा छाड्न आदेश दिएको थियो। आदेशमा भनिएको छ, प्रतिवादी तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको अध्यक्षतामा बसेको मन्त्रिपरिषद बैठकले गरेका निर्णयहरू विशुद्ध नीतिगत निर्णयको परिधिमा पर्ने हो वा होइन भन्ने प्रश्नको विषयमा मुद्दाको अन्तिम निर्णय हुँदा निरूपण हुने हुनाले प्रतिवादी माधव कुमार नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष र आज यस अदालत समक्ष गरेको बयान उजुरी बोहरा निज प्रतिवादीको अध्यक्षतामा रहेको मन्त्री परिषदको निर्णय समेतका आधारमा प्रतिवादी कम्पनीले हदबन्दीभन्दा बढी जग्गा खरिद गरेकोमा जुन प्रयोजनको लागि हदबन्दी छुट दिने निर्णय भएको हो सो प्रयोजनमा उपयोग नगरी उक्त जग्गा बिक्री वितरण गर्ने अनुमति भए अनुसार नै सो जग्गा तह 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 कित्ता काट गरी बिक्री वितरण गरेको देखिएको, साथै त्रिलोचन उप्रेती र मिनेन्द्र रिजाल समेतको अनुसन्धानको क्रममा गरेको बयान कागजात समेतका तत्काल प्राप्त प्रमाण र उल्लेखित तथ्यहरूबाट प्रतिवादी माधव कुमार नेपालको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 को खण्ड घ को अवस्थामा विद्यमान देखिन आयो। तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने र प्रतिवादी माधव कुमार नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरी प्रस्तुत मुद्दाको पूर्वपक्षको लागि नगद रु 35 लाख रुपियाँ वा सो बराबरको बैंक जमानत दिई तारिखामा राख्नु भनेर अदालतले आदेश दिएको छ। आदेशमा थप भनिएको छ, कम्पनीलाई हदबन्दीभन्दा बढी जग्गा खरिद गर्ने र खरिद गरेको जग्गाहरू जुन प्रयोजनको लागि खरिद भएको हो त्यसमा प्रयोजन नगर्दै अन्य व्यक्ति विशेषलाई बिक्री वितरण गर्न समेत पाउने गरी प्रतिवादी तत्कालीन मन्त्रीपरिषदले गरेको निर्णयहरू विशुद्ध नीतिगत निर्णयको परिधिमा पर्ने हो वा होइन भन्ने प्रश्नको विषयमा मुद्दाको अन्तिम निर्णय हुँदा निरूपण हुने बताइएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई विशेष अदालतले तारिखका लागि साउन 13 गते बोलाएको छ। विशेष अदालतमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत विरुद्धको भ्रष्टाचार सम्बन्धी मुद्दामा हिजो थुनचेक बहस भएको थियो। पतञ्जलि योगपीठको हदबन्दी जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। आरोप पत्रमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो माग दावी गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै नेकपा एमाले काङ्ग्रेस गठबन्धनको सरकार राष्ट्रिय सभामा अल्पमत पर्ने भएको छ। जसपा नेपालका प्रवक्ता मनिष सुमनका अनुसार जसपा नेपालको 9 र 10 गते बसेको कार्यकारिणी समितिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। यसबारे संसदीय दलको बैठक बसेर औपचारिक निर्णय गर्ने जसपाको तयारी छ। दलको बैठकपछि जसपाले समर्थन फिर्ता गरेको सांसदमा जानकारी गराउनेछ। जसपाले समर्थन फिर्ता लिएसँगै राष्ट्रिय सभामा सरकार अल्पमतमा पर्नेछ। यति बेला राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा अध्यक्ष सहित 18 सांसद छन्। नेपाली काङ्ग्रेसका 16, एकीकृत समाजवादी पार्टीका 8, जसपा नेपालका 3, जनमोर्चा 1, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा 1 र 1 जना मनोनित वामदेव गौतम रहेका छन्। राष्ट्रपतिबाट मनोनित 1 अञ्जना शाक्य सहित नेकपा एमालेबाट 11 जना छन्। यो अवस्थामा जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिँदा सरकारको पक्षमा राष्ट्रिय सभामा 28 जना सदस्य रहन्छन्। वामदेव गौतम समेत जोड्दा सरकारको पक्षमा 29 पुग्छ। राष्ट्रिय सभाको बनोट 59 सदस्यीय छ, जसमा बहुमतका लागि 30 सांसद चाहिन्छ। यो सभामा सरकार अल्पमत पर्दा सरकार नढले पनि सरकारले संसदबाट पास गर्ने विधेयक पारित गर्न।